दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 7 गते बुधबार, आज प्रजातन्त्र दिवस। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटनाहरू कहाँ कहाँ के के भयो त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् सबैभन्दा पहिला आजका समाचारका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। पूर्व राजाको अपिल, अब सबै देशवासीले हामीलाई साथ दिने समय आयो। पूर्व राजा ज्ञानेन्द्र शाहले चेतावनी दिँदै आफूले राजगद्दी त्यागेको विषयलाई नेताहरूलाई कमजोरी नठानियोस् भन्दै दिए चेतावनी। पोखराको घटनामा बेलुनमा हाइड्रोजन भर्ने भारतीय नागरिक पक्राउ। नेपालमा अमेरिकाले रोक्यो एमसीसीको सहयोग। नेपालका नेताहरूको कसकसको भयो त बिचल्ली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमसीसी खारेज भएपछि कथित राष्ट्रवादको खेल च्यातिएको महेश बस्नेतको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग देखभेटै चाहन्नन् किन काठमाडौँका मेयर बालेन्द्र शाह, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा मन्त्रीले भने कुलमान घिसिङ कसरी देउता भए अचम्म लाग्छ। काठमाडौँका मेयर बालेन्द्र शाहको काम देखेर आलोचकलाई टाउको दुखाई। विद्यार्थी लम्सालको मृत्यु प्रकरणमा कलेजका उच्च अधिकारी सहित 5 जना परे पक्राउ। के के हुँदैछ त सो काण्ड, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली प्रचण्डको संस्कार, सत्ताका लागि एक ठाउँ, अरू बेला राजनीतिक गाली गलोज। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले भने यदि सरकार छौ भने जहाज पठाएर ओडिसाबाट विद्यार्थी फर्काऊ अनि वार्ता गरौला। देशको इज्जत जोगाइदिन भन्दै र नेपालीको भावना बुझिदिन भन्दै प्रधानमन्त्री ओलीलाई नायिका नीता ढुङ्गाले पत्र पठाइन्। के के लेखिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, 2007 सालको क्रान्ति सफल भएको सम्झनामा आज प्रजातन्त्र दिवस मनाइँदैछ। देशभर सार्वजनिक बिदा लगायतका समाचारहरू छन्। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले अब देशवासीले हामीलाई साथ दिने समय आयो भन्दै भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले अपिल गर्दै अब सबै देशवासीले आफूलाई साथ दिने समय आएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि प्रकट गरेका छन्। राष्ट्र जोगाउने र राष्ट्रिय एकता कायम राख्ने हो भने आफूहरूलाई साथ दिन सबै देशवासीलाई उनले अपिल गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो अपिल गरेका हुन्। राष्ट्रको हितका लागि आफूले त्याग गरेको तर त्यो त्यागलाई कमजोरी नसम्झिन उनले सुझाव दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। राजाले मन्तव्य दिँदै जनता र राजा मिलेर प्रजातन्त्र सबल बनाउन लागि परिरहेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निमित्त जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील सबै पात्रहरूप्रति हाम्रो उच्च सम्मान छ। उनले भने प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति नै पनि हुनुपर्दथ्यो। आम जनताको मन, मगज र मनका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनुपर्दथ्यो। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनुपर्दथ्यो। तर देशमा त्यस्तो छैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद र द्वन्द्व, विग्रह, विरोध, प्रतिरोधको प्रतिशोधको अर्थले मात्र बुझ्नु हुँदैन। त्यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नुपर्दछ। सुन्दर शब्द, आकर्षण, आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। पूर्व राजाले भनेका छन्, सबैको पहिचान र अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नो स्वार्थ र हटबसले गतिशील नबनाउने नेताहरूलाई चेतावनी राजाले दिएका हुन्। आज देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व मासिँदै गएको छ, नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर विदेशिएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिराखिएको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणको भार बोकिएको छ। कल कारखाना तथा व्यापार व्यवसाय धराशयी बन्दै जाँदा हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञानका हाम्रा नागरिकमा त्यस प्रकारको भाष्य चलिरहेको छ जस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले अपिल गर्दै अब सबै देशवासीले आफूलाई साथ दिने समय आएको भन्दै नेताहरूको मुटु हल्लिने घोषणा गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा अमेरिकाले एमसीसी सहयोग रोकेको छ। अमेरिकाले तत्कालका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहयोगमा रोक लगाएको छ। अर्थ मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै एमसीसी रोकिएको जनाएको हो। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले इमेल मार्फत पत्र पठाउँदै नेपाल सरकार र उक्त निकाय बीच सम्भवतः 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनाहरूसँग सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको बेहोरा सरकारवालाहरूलाई जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। नेपाल सरकार र यस निकायबीच 29 भदौ 2074मा एमसीसी कार्यान्वयनबारे सम्झौता भएको थियो। दर्शक महानुभावहरू, यति बेला एमसीसी बारे नेपालमा निकै चर्को चर्चा पनि चलिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले एमसीसी अमेरिकाले रोक्नुलाई के भन्नुहुन्छ, कसरी लिनु भएको छ, कमेन्टमा प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता भने एमसीसी खारेज भएपछि कथित राष्ट्रवादको खेल च्यातिएको छ भन्दै महेश बस्नेतले बताएका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले एमसीसी खारेज भएपछि कथित राष्ट्रवादको खेल च्यातिएको टिप्पणी गरेका छन्। एमसीसी सम्झौताका पछाडि नेपालमा कथित राष्ट्रवादी र राष्ट्रविरोधी एक अर्कामा समर्थक र आलोचक बनेर निकै नै बहस र विवाद गरेर नेपाली समाज विभाजित गरे। आज अमेरिकाले एमसीसी खारेज गरेपछि कथित राष्ट्रवादको खेल च्यातिएको छ, महेश बस्नेतले भने आफ्नो फेसबुक ह्यान्डलमा लेखेका छन्। उनले अगाडि भनेका छन्, हिजो महाकाली सन्धिलाई राष्ट्रघाती भन्नेहरू भारतले कार्यान्वयन गर्न ढिला गरे पछाडि त्यो सन्धि पनि राष्ट्रघाती होइन रहेछ भन्ने पुष्टि भएको छ। तसर्थ अनावश्यक बौद्धिक विलासिताका जीवनहरू बिताइरहेका, आफ्नो कमाउ धन्दा गरिरहेका नियन्त्रित अराजकतावादी तत्त्वहरूले देशलाई भड्काउन र द्वन्द्वमा लान चाहने तत्त्वहरूले सोसल मिडियामा एमसीसी पक्षधरहरूले आलोचना गर्दै खुइल्याउँदै रोइलो गर्दैछन्। त्यसको खासै अर्थ र महत्त्व छैन। ट्रेन हेरेर भाइरल बन्ने रोगबाट ग्रसितहरूको अभियान हो। आजै अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गरेर एमसीसी रोकिएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार यसबारे 2 फागुन 2081मा आधिकारिक इमेल प्राप्त भएको थियो। नेपाल र एमसीसी बीच 29 भदौ 2074मा सम्झौता भई परियोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने पोखराको घटनामा बेलुनमा हाइड्रोजन भर्ने भारतीय नागरिक पक्राउ परेका छन्। पोखरामा आयोजित भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा हाइड्रोजन ग्यास भरिएका बेलुन विस्फोट घटनामा एक भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय बैदामले 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। फागुन 3 गते भ्रमण वर्ष उद्घाटन समारोहका क्रममा हाइड्रोजन भरिएको बेलुनमा ब्यानर टाँसेर उडाउन खोज्दा स्पार्किङ मेसिनबाट निस्किएको झिल्कोले लागेर विस्फोट भएको थियो। यसैबीच प्रहरीका अनुसार सोही दिन कमलेशलाई नियन्त्रणमा लिएको हो।
बेलुन विस्फोटको घटनामा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका थिए। अर्थमन्त्री पौडेलले उपचारपछि सोमबार किर्तिपुर अस्पतालबाट डिस्चार्ज पाएका छन् भने मेयर आचार्यको अझै केही दिन अस्पतालमै उपचार जारी रहने चिकित्सकहरूले बताएका छन्। यस घटनाको विस्तृत अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी बसन्त शर्माले जानकारी दिएका छन्। उनका अनुसार संलग्न ठानिएका केही व्यक्तिसँग प्रहरीले बयान लिइरहेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका कमलेशसँग हाइड्रोजन उत्पादन, भण्डारण र बलुन भर्ने प्रक्रियाबारे जानकारी सङ्कलन भइरहेको छ। साथै कानुनी दायरामा ल्याउन आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको पनि बताइएको छ। दर्शकवृन्द, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग किन काठमाडौँका मेयर बालेन्द्र शाहले भेट्नै चाहन्नन् र बालेनले ओलीको मुखै हेर्न चाहन्नन् भन्ने प्रसङ्ग पनि यति बेला उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज फागुन 7 गते सैनिक मञ्च टुँडिखेलमा हुने प्रजातन्त्र दिवसको कार्यक्रममा उपस्थित हुन काठमाडौँ महानगरपालिकालाई निमन्त्रणा पत्र पठाएका छन्। तर आफै सहआयोजक भएको कार्यक्रममा महानगरका मेयर बालेन्द्र शाह भने देखिने छैनन्। हरेक वर्ष प्रजातन्त्र दिवसका दिन हुने कार्यक्रमको मञ्च व्यवस्थापन, झाँकी र आकाशबाट फुल वर्षाउने काम महानगरपालिकाको हो। यस वर्ष पनि महानगरपालिकाले यी काम गर्नेछ, तर मेयर बालेन भने प्रजातन्त्र दिवसका दिन सैनिकको मञ्चमा हुने कार्यक्रममा उपस्थित हुने छैनन्, किनभने त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली आउनेछन्। बालेन भने केपी शर्मा ओलीसँग भेट नै गर्न चाहँदैनन्। प्रोटोकलका अनुसार महानगर प्रमुखले प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्दछ, तर बालेन भने ओलीसँगको भेट हुने प्राय कार्यक्रम बारम्बार छल्दै आएका छन्। यसअघि साउन 23मा उपत्यका मेयर फोरमका पदाधिकारी प्रधानमन्त्री ओलीलाई भेट्न पुगेका थिए, तर बालेन भने उपस्थित भएका थिएनन्। उनले आफू नगई उपमेयर सुनिता डङ्गोललाई पठाएका थिए। बालेन अनुपस्थित सो भेटघाटमा पनि प्रधानमन्त्रीले उनको आलोचना गर्न भ्याएका थिए। दर्शकवृन्द, यता असोज 1मा काठमाडौँमा इन्द्र जात्रा रमाइलो भइरहेको थियो। इन्द्र जात्राको आयोजक काठमाडौँ महानगरपालिका भए पनि मेयर बालेन्द्र शाह भने ओलीसँगको भेट छल्नकै लागि भारत लागेका थिए। मेयर नगए पनि प्रधानमन्त्री ओली भने इन्द्र जात्रामा पुगेका थिए। इन्द्र जात्रामा बालेनको फोटो छापिएको टी-सर्ट लगाएर गएको भन्दै प्रहरीले 14 जना बालेन समर्थकहरूलाई पक्राउ गरेको थियो। बालेन र ओलीबीच नोकझोकको लामै फेरिस्ता छ। बालेन फेसबुकबाट बेला बेला ओलीमाथि स्ट्याटस प्रहार गरिरहन्छन्। यता ओली पनि मौका पाउन साथ बालेनलाई शब्दबाण छेडिहाल्छन्। त्यसैले दर्शक महानुभावहरू, यी दुई नेताको बन्दैन, भेट पनि हुँदैनन् भन्ने बताइएको छ। दर्शक महानुभावहरू, रोस्टमबाट उभिएर ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङ कसरी देउता भए अचम्म लाग्छ भनेका छन्। निकै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङकै कारण लोडसेडिङ हटे जस्तो प्रचारबाजी गरिएको भन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असन्तुष्टि रोस्टमबाटै पोख्न भ्याएका छन्। सांसदको मङ्गलबारको बैठकमा उनले 8 वर्षअघि लोडसेडिङ अन्त्य गर्न नेपाललाई 450 मेगावाट विद्युत चाहिएको र त्यसको आपूर्ति भारतबाट भएको बताउँदै त्यसका निमित्त ट्रान्समिसन लाइन बनाउन केही वर्ष अघिदेखि काम हुँदै आएकाले लोडसेडिङ हटाएको जस कुलमान घिसिङलाई मात्र दिन नहुने उनको भनाइरहेको थियो। 8 वर्षअघि लोडसेडिङ नगराउन नेपालको आवश्यकता 450 मेगावाट थियो। त्यति बेला 450 मेगावाट बिजुली भारतबाट ल्याइयो। भारतबाट बिजुली ल्याउन ट्रान्समिसन लाइन त केही वर्ष अगाडिदेखि नै बन्नुपर्ने थियो होला नि, मन्त्री दीपक खड्काले भने। त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो? यहाँ पूर्व मन्त्रीहरू ज्यू हुनुहुन्छ, तपाईँहरू सबै जान्नुहुन्छ, अनि उहाँ कसरी उत्पात देउता हुनुभयो, अचम्म लाग्छ। उनले अगाडि भने, उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विशेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनु पर्दछ दिउन, तर सञ्चालक समितिले निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ। यसैबीच उनले भने, उहाँ कर्मचारी भएर भाषण गर्दै हिँड्नुहुन्छ, तपाईँले पनि उहाँको गतिविधि भोग्नु भएको छ। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा हुँदैन, लगाम त लगाउनै पर्दछ भन्दै उनलाई अराजक भन्दै उनले लगाम लगाउने समेत चेतावनी दिएका छन्। एक कर्मचारीका विषयमा नेताहरूले यति धेरै प्रश्न उठाएकोमा पनि आफूहरूलाई आश्चर्य लागेको मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, मन्त्री दीपक खड्कालाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ? प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।
दर्शकबिन, भारतको उडिसामा विद्यार्थी लम्सालको मृत्यु प्रकरणमा कलेजका उच्च अधिकारी सहित 5 जना पक्राउ परेका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कलेजका उच्च पदाधिकारी समेत रहेका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा कलेजका मानव स्रोत महानिर्देशक 59 वर्षीय शिवानन्द मिश्र, कलेजका प्रशासन निर्देशक 50 वर्षीय प्रताप कुमार चमुपति, छात्रावास निर्देशक 59 वर्षीय सुधीर कुमार राठ रहेका छन्। यस्तै सुरक्षा गार्डहरू रमाकान्त नायक र जोगेन्द्र बेहेरा पनि रहेका छन्। प्रहरी नियन्त्रणमा रहेका हुन् भने पक्राउ लगत्तै उनीहरूले अदालतमा पेश गरिएको थियो। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत प्रकृति लम्साल छात्रावासमा मृत भेटिएपछि नेपाली विद्यार्थीमाथि कलेज व्यवस्थापनले ज्यादतीपूर्ण व्यवहार गरेको थियो भने उनीहरूलाई बल जबरजस्ती छात्रावासबाट निकालिएको थियो। त्यसक्रममा कुटपिट गर्नुका साथै अपमानजनक शब्द प्रयोग गरी गालीगलोच समेत गरिएका भिडियोहरू सार्वजनिक भएका छन्। दर्शक महानुभावहरू, यसअघि केआईआईटीले 2 सुरक्षा गार्डलाई बर्खास्त र 3 कर्मचारीलाई निलम्बन गरेको थियो। दर्शक महानुभावहरू, यता भने चन्द्र भण्डारीले यदि सरकार छौ भने जहाज पठाएर ओडिसाबाट विद्यार्थी फर्काऊ अनि वार्ता गरौँला भनेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले प्रतिरोध स्वरूप सरकारले भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयका सबै नेपाली विद्यार्थी फर्काउन सक्नुपर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा आफ्ना धारणा सार्वजनिक गर्दै ओडिसाको केआईआईटी विश्वविद्यालयमा रहेका करिब 1500 नेपाली विद्यार्थीलाई 4वटा जहाज पठाएर फर्काउन सक्नुपर्ने उनले बताएका छन्। उनले सबै नेपाली विद्यार्थीलाई जहाज पठाएर फर्किएपछि मात्रै वार्ताको कुरा गर्न उचित हुने बताएका छन्। सरकार 4वटा जहाज लिएर ओडिसाबाट विद्यार्थी लिएर आउन कसले रोकेको छ र उनले भनेका छन्, तब विश्वविद्यालयसँग कुरा हुन्छ, तिमी छौ भन्ने परिचय देऊ सरकार भनेर उनले बताएका छन्। यसैबीच भारतको ओडिसा राज्य सरकारले त्यहाँको भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालय अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र अन्य 700 नेपालीमाथि भएको ज्यादतीबारे छानबिनका लागि उच्च स्तरीय समिति पनि गठन गरेको छ। दर्शक महानुभावहरू, आज 2007 सालको क्रान्ति सफल भएको सम्झनामा प्रजातन्त्र दिवस मनाइँदैछ। आज बुधबार देशभर प्रजातन्त्र दिवस मनाइँदैछ। विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएको दिनको सम्झनामा यो दिवस मनाउन लागि हो। निरङ्कुशता विरुद्धको बलिदानपूर्ण सङ्घर्षको परिणामस्वरूप मानव अधिकार तथा राजनीतिक स्वतन्त्रता हासिल गरेको ऐतिहासिक उपलब्धिको सम्झना र मानव स्वरूप प्रत्येक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै आएको छ। 2007 सालको क्रान्ति नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो। प्रजातन्त्र दिवसको अवसरमा आज सरकारी स्तरसँगै काङ्ग्रेसले पनि विभिन्न कार्यक्रम गर्दैछ। सरकारले आज सार्वजनिक समेत बिदा दिएको छ। यसै प्रसङ्गमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशका नेताहरूले बर्बाद पारे देश, अब प्रजातन्त्र दिवसको शुभकामना दिँदै उनले आफूलाई साथ दिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचारीहरूले हालिमुहाली गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह निकै आक्रोशित बनेका थिए। हुन पनि देखिएको छ दर्शक महानुभावहरू, छर्लङ्गै भ्रष्टाचारीहरूलाई बचाउन सरकारले तल्लीन भएको छ, भूमाफियाहरूलाई पुस्नको लागि सरकार तल्लीन भएको छ। यसैले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको हो भनेर नेपाली जनताहरूले आकलन गरिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, भारतीयहरूले नेपाली विद्यार्थीहरूलाई कुटपिट गरेपछि तथा हत्या गरेपछि यति बेला देश विदेश जताततै यो प्रसङ्ग निकै चर्किएको छ। केआईआईटीले भन्यो, नेपाली विद्यार्थीसँग गरेको व्यवहारप्रति माफी चाहन्छौँ, नियमित पढाइमा फर्किनुहोस् भनेको छ। भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology केआईआईटीले नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारको घटनाप्रति माफी माग गरेको छ। क्याम्पसका उपकुलपति पराशरणजीत सिंहले आन्दोलनकारी विद्यार्थीसँग गरेको व्यवहारप्रतिमा माफी मागेका हुन्। हामीमध्ये कोहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति पनि हामी दुखित छौँ। हामी हाम्रा विद्यार्थीहरूलाई माया गर्छौँ र उनीहरूलाई कहिले कुनै हानि छैनौँ, उनले भनेका छन्। क्याम्पसका दुई अधिकारीले विद्यार्थीको बारेमा गरेको टिप्पणी अत्यन्तै गैरजिम्मेवारीपूर्ण रहेको भन्दै ती टिप्पणीहरू उनीहरूको व्यक्तिगत क्षमतामा क्षणिक रूपमा गरिएको हिंसाको भनाइरहेको छ। त्यसलाई क्याम्पसले समर्थन नगर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ भने उनीहरूलाई क्याम्पसबाट निलम्बन गरेको जानकारी दिँदै सिंहले उनीहरूले पनि आफ्नो व्यवहारको लागि माफी मागिसकेको उल्लेख गरेका छन्। हामी पनि सबै कुराले माफी माग्न चाहन्छौँ र सबै विद्यार्थी र नेपालका जनतालाई हाम्रो माया र स्नेह व्यक्त गर्दछौँ, पत्रमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओडिसा घटनाले सांसद तातेको छ भने सांसदले पनि यता नेपालमा जोरदार आवाज उठाएका छन्। भारतको ओडिसाको Kalingana Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लाम्सालको मृत्यु प्रकरणले सदन तातेको छ। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समय र शून्य समयमा बोल्ने सांसदहरूले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका हुन्। बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरे लगायतले यसबारे ध्यान आकर्षण गराएका हुन्। यस्तै शून्य समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बीना लामा, नेपाली काङ्ग्रेसका सांसद शान्ति विक, रासपा सांसद शिशिर खनाल लगायतले सो विषयलाई गम्भीर रूपमा उठाएका हुन्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले उच्चस्तरीय राजनीतिक सांसद संवाद यथाशीघ्र थालनी गरेको तथा समस्याको समाधान गर्न माग गरेका छन्। उनले भने सरकारको तीव्र पहल कदमीको लागि माग गर्न चाहन्छु र मृतक तथा प्रकृति लम्साल र उनका परिवारलाई न्याय दिन सरकारको तर्फबाट उच्चस्तरीय राजनीतिक सांसद संवाद यथाशीघ्र थालनी गरेर समस्याको समाधान गर्न जोरदार माग गर्दछु, उनले बताएका थिए। रासपा सांसद मनिष झाले सांसद र सिंहदरबारमा दुई तिहाईको दम्ब देखिए पनि जनताले दुई तिहाईको अनुभूति गर्न नपाएको बताएका छन् भने हाम्रो कूटनीति कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकहरूलाई सजिलै पिटिदिन पाए, तिम्रो देशको बजेट मेरो युनिभर्सिटीको जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्म सिंहदरबार र सदनभन्दा बाहिर हाम्रा नागरिकहरूले फिल गर्न पाएकै रहेनछन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओडिसा घटनाले सदन नै तातेको हो। दर्शक महानुभावहरू, यता भने प्रकृतिका पिताले भने छोरीमाथि ह्यारेसमेन्ट र ब्ल्याकमेल गरिएको रहेछ, छोरी त गइहालिन्, अब हामीलाई न्याय चाहियो भनेका छन्। ओडिसा राज्य स्थित KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद र रहस्यमय मृत्युपछि उनका पिता सुनिल लम्साल भारत पुगेका छन्। लम्साल रूपन्देहीबाट सोमबार नै ओडिसा स्थित विश्वविद्यालयमा पुगेका हुन्। उनले छोरीको मृत्यु प्रकरणमा निष्पक्ष र गम्भीर छानबिन हुनुपर्ने माग गरेका छन्। भारतीय समाचार एजेन्सी NI सँगको कुराकानीमा क्रममा उनले आइतबार कलेजको होस्टेलमै मृत भेटिएकी छोरीको प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको बताएका छन्। उनी सोमबार नै भुवनेश्वर पुगेपछि घटनाक्रममा बुझ्दा छोरीमाथि ह्यारेसमेन्ट र ब्ल्याकमेल दुवै आपराधिक कार्यक्रम भएको बताएका छन्। हामीलाई यस घटनाले प्रहरीबाट अनुसन्धान भइरहेको जानकारी मिलेको छ। पोस्टमार्टम रिपोर्ट छिट्टै आउनेछ। उनले भने उनी प्रकृतिमाथि ह्यारेसमेन्ट र इमोसनली ब्ल्याकमेल गरिएपछि आत्महत्या गरेको जानकारी मिलेको बताएका छन्। सुनिलले सोमबार विश्वविद्यालयका अधिकारीहरूसँग कुराकानी गरिसकेको पनि बताएका छन्, तर कलेज प्रशासनले यस घटनाबारे जवाफ नदिएर टारिरहेको उनले बताएका छन्। कलेज प्रशासन र प्रहरीले हामीलाई सहयोग गरिरहेका छन्। प्रकृतिको दाई सिद्धान्त लम्साल पनि यही कलेजमा पढिरहेको छ। उसले अस्ति नै एक व्यक्तिबारे घटनासँग जोडेर केही बताएको थियो। प्रकृतिको मृत्युबारे नबताए पनि उनले हामीलाई छिटो आउनु भनेकाले हामी घरबाट हिँडेका हौँ, उनले भनेका छन्। यस प्रकरणमा एक व्यक्ति पक्राउ परेको छ। छिमेकीको फोन, ल्यापटप र डायरी पुलिस प्रशासनलाई दिएको मैले सुनेको छु। यस घटनामा मेरो एउटै माग छ, निष्पक्ष छानबिनबाट हामीलाई न्याय चाहियो। सुनिलले भारतको कानुनी प्रक्रिया सकेर छोरीको शव नेपाल नै लाने बताएका छन् भने भारतको सबै प्रक्रिया सकेर शव लाने गरी तयारी भएको उनले जानकारी दिएका छन्। सुनिलले बुधबारसम्म शव नेपाल लैजाने प्रयासमा रहने पनि बताएका छन्।
दर्शक महानुभावहरू, यता भने सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाले अपमान गर्दै गए कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले आफूलाई अपमान गरेको विरुद्ध कानुनी उपचारमा जाने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले राष्ट्रिय सभाले आफूलाई सांसदमा नली खुट्टाको हड्डी भन्दै अपमान गरेको र यस्ता गतिविधि गर्दै गए कानुनी उपचारमा जाने उनले बताएका छन्। उनले लेखेका छन्, राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू र राष्ट्रिय सभाले एउटा निर्वाचित सांसदलाई तर्साउने, धम्काउने, सांसदमा नली खुट्टाको हड्डी भन्दै अपमान गर्ने गतिविधि गर्दै जाने हो भने म पनि संस्थागत रूपमा, नीतिगत रूपमा, कानुनी रूपमा उपचारमा जान बाध्य हुनेछु। त्यसैले भन्दछु, यस्ता गतिविधि तत्काल बन्द गर्नुहोस्, सत्यलाई स्वीकार्नुहोस् भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनले राष्ट्रिय सभा वृद्धाश्रम भएको वृद्धहरूको भर्ती गर्ने केन्द्र लगायतका भन्दै विभिन्न टिप्पणी उनले गर्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेटमणि चौधरीले दीपक मल्होत्रासँग 20 करोड लिएर एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको भन्दै आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा पूर्व मन्त्री मेटमणि चौधरीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन दीपक मल्होत्रासँग 20 करोड रुपियाँ लिएर सम्पन्न भएको आरोप लगाएका छन्। हिजो सोमबार एक कार्यक्रममा पत्रकारसँग कुराकानीमा उनले यस्तो आरोप लगाएका। उनले भने 20 करोड अनि 5 बिघा जमिन दीपक मल्होत्राले केपीलाई दिने सहमति गरेको र अहिले सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गामा केपी ओलीलाई कारवाही किन नगर्ने भनेर जवाफ मागिरहेको छ। उनले भने बारम्बार गिरिबन्धुको कुरा गरेको भन्दै के तपाईँसँग उक्त प्रकरणमा भ्रष्टाचार भएको आधार छ भनी सोधेको प्रश्नमा उनले भने अनि तपाईँले सुन्नु भएको छैन भन्दै पत्रकारलाई प्रतिप्रश्न गरेका थिए।